ल दर्शकवृन्द, अहिले चाहिँ हामी ओशो पार्क श्रमचौरी पार्क यो प्रवेश गेटमा छौँ। र यता माथि चाहिँ हाम्रो दिदीहरूले चाहिँ फुल गोड्नु हुँदैछ, रोप्नु पनि हुँदैछ है दिदी?
हजुर
फुल रोप्नु पनि हुँदैछ, गोड्नु पनि हुँदैछ होइन?
बहिनी, उता उता रक गार्डन गएँ, अनि एकछिन तल श्रममा पनि पुगेँ।
हजुर।
अनि म त नसक्ने पो छु।
ओहो है, आम्मा नसक्नु पो छु त होइन?
रक गार्डन पनि 12-13वटा बगान सारेर आएको, नसक्ने पो छु त।
आम्मामा है, अब रक गार्डनमा पनि बगनबेली है हुने पर्यो पहिल्यै सेतै। अनि यो भित्तामा चाहिँ के रोप्नु हुँदैछ?
यहाँ भान्जीको फुल सबै स्याहार उ गरेको नि, माटो लगाइदिएको फुल होइन,
ए भान्जीको फुल,
भान्जीको फुल होइन, भान्जीकै फुल हो, भान्जीले रोपेको त हो,
भान्जीले रोप्नु भएको होइन, माइजूले चाहिँ यसो गोडमेल गरिदिनु हुँदैछ।
सघाएको। अब डराउँछ त नि बिचरा,
लडी झर्नु होला है फेरि।
कसैले फेरि झाडु उखालेर पहिरो गयो भन्ला, फेरि कसैले नौर फालेर मैला भयो भन्ला, होइन? सबै कम्प्लेन गर्ने मात्रै छ कि उमा बहिनी।
हजुर।
मेरो माइजूले चाहिँ सघाउनु पनि हुन्छ, भएन भने यस्तो उस्तो पनि भन्नुहुन्छ।
उहाँ त कम्तीको भए पो त होइन, अघि भनिसक्नुभयो।
भन्दा भन्दै फुल उखालेर डबल भएको फुल कतिपय माया गर्नु हुँदैन क्या।
हो होइन, आवश्यकहरू राख्नु पऱ्यो नि, बिना आवश्यकको त राखेर पनि काम छैन नि त। ठिकै हो।
भान्जी जस्तै छ।
के को मल लाउनु हुँदैछ?
गाईको सुँगुरको पनि भेटेँ, सबैको बहिनी जेको पाएँ त्यही।
गाईको? ए कहाँबाट ल्याउनु भएको?
यो चाहिँ यहाँ बारीमा हाल्नुको लागि, सुँगुरको त घरैबाट।
ए हजुरले घरबाटै ल्याउनु भयो?
हजुर,
ओहो ल, भान्जीले चाहिँ घरबाटै मल ल्याउनु भएछ, माइजूले चाहिँ उहाँ मल लगाइदिनु हुँदैछ। विशेष गरी उहाँ दुईजना चाहिँ मेरो दिदीहरू हुनुहुन्छ है।
यो ढल्दैन क्या।
र यसरी फुल रोप्नु हुँदैछ।
म चाहिँ
अनि यो भिरमा पनि पुरै फुल फुलाएर ढकमक्क बनाउनु भएको छ। अनि यता दिदी चाहिँ लड्छ कि भन्ने मलाई चाहिँ तलबाट डर लागिरहेछ फेरि।
हामी डर्दिनँ, म त पास भइसकेँ बहिनी।
यहाँबाट हेर्दा त बाँदर लड्छ जस्तै छ नि त ठाउँ क्या।
पहिले त्यस्तै थियो, यो खनेर खनेर मैले यो यही कुटेले खनेर टेक्ने ठाउँ बनाएको थिएँ।
हो है,
अनि अब बर्खामा भत्किजान्छ फेरि होइन, अनि फेरि अर्को हिउँदमा बनाउने हो, फेरि अर्को बर्खामा पुरिहाल्छ बगेर, बगेको बगेकै गर्छ।
हो। ए आह आह ए आह,
के छ हाम्रो हालखबर?
भनेपछि
अहिले माइती भेटेर मेरो एकछिन सास आउँदैछ, अन्त फर्किन आँटेकोमा
ठिक छ। ल
दुई बोरा मल एक बोरा थपिदिनु पऱ्यो भन्दैछु।
दुई बोरा ल ल बिस्तारै रोप्नुहोस् है।
हल्लिन्छ त आँटेको क्या त, यो डोको हल्लिएको जस्तो होला नि। ए हुन्छ हुन्छ बहिनी,
हस् ल ल, दिदीहरू उहाँ माथि रोपिरहनु भएको छ, तर नै त्यहाँ नजिकमा हेर्दा त भिड जस्तै देख्ने, यहाँबाट हेर्दा त फेरि सम्मसम्म देखिरहेको भई।
होइन भिडै छ बहिनी।
एकदमै भिड छ यहाँ, तर नै ढुङ्गा र यहाँ चाहिँ फेरि ऊ मात्रै छ र पनि भइरहेको छ, फुलहरू एकदम मजाले फुलिरहेको छ। यता हेर्नुहोस् त। अनि यहाँ चाहिँ फेरि सानो बोट पनि लगाइएछ, सानो चामलिङ धरान 18बाट चाहिँ उहाँ हाम्रो सानो भन्ने बित्तिकै चाहिँ फेरि उहाँ तपाईँको नाम होइन सानो कि कसको नाम हौ?
ए हजुर, मान्छे चाहिँ बुढो, नाम चाहिँ सानो ल।
अनि आफ्नो नाम पनि यहाँ राखिहाल्नु भएछ होइन? यो चाहिँ तपाईँको फुलबारी।
यो यता यहाँदेखि पाखा माथि अनि पल्लोपट्टि त्यो सिँढीदेखि माथिसम्म हो।
हजुर हजुर।
सुरुको वर्ष चाहिँ सचेतको दाजुभाइहरूले यति यति खाँदिनु भयो, यति परदेखि यतिसम्म।
ए आहा
अनि फुल यस्तै भाले फुल के के रोपे राम्रो भयो। अनि यहीँ हाम्रो गीता माइजू प्रत्यक्ष उहाँ भन्छु क्या उहाँ माइजूले भान्जी राम्रो हुने भयो माथिसम्म रोप्नु भन्नुभयो।
हो ओहो
माइजू कस्तो गाह्रो छ झाडीहरू भनेको, उहाँ र पुनम कला दिदीले सबै खाँदिनु भयो क्या ठुल्ठुलोहरू।
ए है
अनि सानो सानोहरू चाहिँ हामी आमा छोरा भएर त्यो भएर बनबराहरू उखालेर अनि माथिसम्म पल्लोपट्टि सबै गरेको बहिनी।
आहा ए अहिले चाहिँ ढक्कमक्क फुल फुलिरहेको छ भनौँ न।
हजुर, अहिलेदेखि नै मलाई साथ दिनु हुने मेरो माइजू
हो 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 एकदमै सो एकदमै ल, तपाईँहरू राम्रोसँग अझै रोप्नुहोस्, अझै धेरै फुलाउनुहोस्। हस् ल। र यहाँ मखमली फुल हेर्नुहोस् त कस्तो दामी फुटिरहेको छ हौ। यतिखेर पनि मङ्सिरको महिना छ, मखमली फुल तिहारको जस्तै फुलिरहेछ ढक्कमक्क। ल यसरी चाहिँ माथि
कसैले कसैले गरिदिनु भयो भने तपाईँ र पुनम कला दिदी हुन्छ नि।
र यहाँ चाहिँ धारा, ढुङ्गे धारा, ढुङ्गे धारामा पानी मजाले छल छल बगिरहेछ पानी।
र माथि सयपत्री फुल दामी फुलिरहेछ। ल दर्शकवृन्द, फाइनली अब चाहिँ म गेटभित्र प्रवेश गरिसकेको छु। श्रमदान चौतारीतर्फ म लाग्दैछु। श्रमदान चौतारी चाहिँ एकदमै धेरैभन्दा धेरै गजबको देखिएको छ। रङसङ लाएर चिटिक्कै यो चौतारामा चाहिँ। ओ my God, हजुर ए होला काठमाडौँ। दर्शकवृन्द, फाइनली म चाहिँ अहिले श्रम संस्कृति पार्कमा आइसकेर पनि दिदीहरूसँग कुराकानी गरेर पनि म चाहिँ अहिले गेटबाट भित्र प्रवेश गरिरहेको छु। र अहिले चाहिँ म श्रमदान चौतारीतर्फ प्रवेश गर्दैछु। विशेष गरी श्रमदान चौतारी पछिल्लो अवस्थामा के कस्तो भएको छ म तपाईँलाई चाहिँ सकेसम्म देखाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस्, अब हामी अगाडि बढौँ है त। ल अब चाहिँ गजबको श्रमदान चौतारी निर्माण अब अन्तिम अन्तिम चरणमा छ सम्पन्न हुनको लागि। र यो फुलहरू एकदमै यसरी मजाले फुलेको छ। रोजन भाइको यो चाहिँ सबै डिजाइन उहाँले यो छानामाथि चाहिँ टक्क फुल लाउने भन्नुभएको थियो। साँच्चै नै कस्तो मजाले फुलहरू चाहिँ छानामाथि पसेर पनि फुल्नु सुरु भएको छ, हामी देख्न सक्छौँ। उहाँदेखिको चाहिँ गेटदेखिको सर यसरी चाहिँ फुलहरू चाहिँ फुलिरहेको छ। परैसम्म छ, थरी थरीको फुलहरू छ यो कलर चाहिँ। र यो साइडमा पनि एकदमै, अनि यो फुल चाहिँ फेरि पात भन्दा फुल धेरै छ, हामी देख्न सक्छौँ। र अब हामी यहाँबाट चाहिँ प्रवेश गर्नेछौँ। यो चाहिँ फेरि अर्कै छ, यो पनि एक्स्ट्रा आफ्नै राम्रो छ यसको पनि। र यो पनि अर्कै खालको छ। ओहो, जस गजबले फुलहरू फुल्दैछ। र अब हामी यहाँबाट चाहिँ प्रवेश गर्दैछौँ। चौतारा यति राम्रो
हिँड्दा हिँड्दै भनेको थिएँ मैले, हिँड्दा हिँड्दै हिँड्ने बेलामा भनेको थिएँ मैले।
भइसकेको छ। ओहो, कस्तो मजाको सफा यसरी चाहिँ रङ लाउनु भएको छ छुदाम। र यता चाहिँ अब हाम्रो ढाकरे बाको अनुहार खोइ कहिले हेर्न पाइने थाहै छैन, अझै टाइम लाग्छ जस्तो छ। र जस छिटै अब हेर्न पाइन्छ। अनि यहाँ पनि फुलहरू फुलिरहेको छ गमलामा। ओ my God, कस्तो मजाले फुलहरू फुलिरहेको छ।
राम्रो देख्छु पनि यो ढुङ्गाले गरेको।
ल ओहो, हामी देख्न सक्छौँ एकदम गजबको गमलामा फुल फुलेर ढकमक्क भएको छ। र विशेष गरी चाहिँ कस्तो मजाको देखेको कि रङ लगाइसकेपछि चाहिँ, कलर लगाइसकेपछि। यो पहिला चाहिँ यस्तो थियो क्या, यस्तो थियो, अहिले चाहिँ यस्तो भएको छ। र यहाँ पनि काठको के अरे यो टेबल बसेछ। र यहाँ पनि रङ लगाइसकेछ। यहाँबाट चाहिँ पानी आउँछ धर्र। अहिले चाहिँ म माथिल्लो स्टेपमा आइसकेको छु। माथिल्लो स्टेपमा आइसकेको छु। यहाँ चाहिँ गमला बन्दै नै छ। यहाँ चाहिँ मामाहरूले चाहिँ के पाइप भित्र राख्नु हुँदै हो?
यहाँ दिदी आज यहाँ हाम्रो उहाँ हाल्ने के झार सार के लाउने होला कि बोट बिरुवा के लगाउने होला यहाँ
हजुर।
झार लाउने
ए कुना कुनामा चाहिँ?
झारै लाउने कुना कुनामा।
यो कुना कप्चामा छ नि त्यो ठुलो
हजुर।
त्यही भएर खनेको अलि
झार लाउने,
ए हो हो।
खाल्टो खाल्टो पारेर मल लाएर
यताबाट चाहिँ जाने टाँसिने।
ए टाँस्ने भित्तामा।
मजाको देखिने
ओहो
त्यो भनेको छ पानी यहाँबाट आउँछ,
रजन भाइको
हो हो।
यहाँ क्युरिङ हुन्छ होइन, यहाँबाट आउँछ पानी। अनि यो पनि हुन्छ फाइदा दुईटै।
ए अह भनेपछि त
अघि बिहान खोलेकै पानी पुरा झ्याप्प
ए
खेर गएको पानी तल काम लाग्यो।
राति खोलिराखेको सबै भिजेर छ।
ए तल झरो। ए
अब पानीको अनिका लाग्छ नि, राति खोलिराख्यो अनि बिहान आएर पानी
हो हो। बिहान है, गजब।
अनि त्यो पानी प्रयोग भयो नि त्यो तल पनि गयो।
यहाँ पनि
ए दुईतिरै
यहाँ यहाँ अनि झारलाई पनि काम
त्यहाँ पनि
फाइदै फाइदा।
लाग्यो नि त यो पानी, दुईवटा काम पो हुने भयो, माथिको फुललाई तलको फुललाई पनि।
अह गजब है। अह
हाम्रो कामै साह्रो छ, कहिले खन्नुपर्ने, कहिले बोक्नुपर्ने, कहिले गाडो लाउनु पर्ने, कहिले माटो बोक्नुपर्ने, त्यही हो नि।
कहिले पुर्नु पर्ने होइन तपाईँहरूको।
एकखेरो काम छैन कि हाम्रो।
जस ठिक छ, एकदम राम्रो, सबै कुराको होइन अनुभव लिइरहनु भएको छ।
भयो भयो,
त्यो गएर चाहिँ अहिले
त्यो भएर नि रहनुपर्छ, त्यो माटो निस्किँदैन। अनि यहाँ नै
र यता हाम्रो भाइले चाहिँ गमला बनाएको बनाएको हुनुहुन्छ।
उहाँ त गमला दुईवटा सकियो नि,
हजुर
ओहो फेरि गमला झन् राम्रो झन् राम्रो भइरहेको छ हिजो आज।
दुईवटा पर्दैन यो
यस्तो गजब उहाँसम्म है। ओहो
के गर्नु त्यो
यहाँ खन्ने
होइन, त्यो चाहिँ किन त अनि
ऊ चाहिँ सक्यो, अब बिचमा हाल्यो,
यहाँ चाहिन्छ नि त।
बिचमा हाल्यो कि
कस्तो गजबको देखिरहेको। आज तपाईँ एक्लै हो?
हजुर
ए तपाईँको पार्टनर चाहिँ आउनु भएन?
पार्टनर त आज के काम पऱ्यो भनेर होइन,
आइरहेको
हजुर
त्यही भएर म आज एक्लै।
हजुर, एक्लै हुनुहुन्छ। लगभग यसरी चाहिँ यो काम गरिएको छ। र यो पानी चाहिँ डाइरेक्ट यहाँ गमलामा यहाँ माथि डाइरेक्ट आउँछ। कस्तो गजबको यस्तो बनेछ। अब यो फाइनली यो चाहिँ सकिन लाग्यो है।
हजुर यो अन्त्य नै भएको अब।
ए आहा पक्कै। र दर्शक यहाँ चाहिँ गमला धमाधमी बन्दैछ भनेदेखि यता हाम्रो मामाले चाहिँ खन्नु हुँदैछ यहाँ चाहिँ फुल रोप्नुको लागि भनेर जानकारी दिइसक्नु है।
यहाँ फर्काइहालेको अब
यो चाहिँ भित्तैभरि फुल लगाइन्छ।
भित्रै तलैदेखि माथिसम्म
हो, तलदेखि माथि छन् अनि गमला यसरी साइडमा गमला, बिचमा फुल। हो, साह्रै गजबको हुने पर्यो। जस हाम्रो मामा साह्रै काम गर्नुहुन्छ।
काम त गर्नै पर्यो।
परो परो।
बानी बोटो खाने रे के बोनी बोटो खाने,
हजुर। हो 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 ओहो
के अरे बोनी बोटो के भन्छ, बोनी बुटो भन्छ के भन्छ, बोनी के भन्छ, बोनी बोटो,
हजुर। बनी बोटो।
बोनी बोटो।
हो हो
यो त अस्थायी हो नि, 4 वर्ष मात्रै हो, काम छैन छैन।
हो हो। अस्ति पुर्यो, अहिले निकाल्नु पर्यो होइन?
निकाल्नु पर्यो। यहाँ चौतारामै बस्छ नि एउटा के एउटा कुर्सी बस्छ, एउटा
हो हो हो। कुर्सी बस्छ। ए ए यो साइड साइडमा पनि कुर्सी?
एउटा मात्रै बस्छ, उ त्यस्तो गोलो त्यो मुढा छ नि,
ए हजुर। ए मुराहरू मात्रै?
एउटा मात्रै बस्छ।
यो सबै परैदेखिको परसम्म कि यहाँ मात्रै हो?
हजुर तलै माथिदेखि तलैसम्म
ए मुरा यो यस्तो रुखको जरा यो लाइन लाइनमा बस्छ भनौँ न है।
रुखको जरा बस्छ, यो भित्र बस्छ, यता होइन, यहाँ त बाटो छैन।
हो हो, त्यही त, यो भित्रभित्र बिच बिचमा एउटा एउटा।
हाम्रो त्यही भनेको छ। अब हाम्रो रजन सर हाम्रो बानबारी
भनेपछि झन् अझै दिनदिनै दिनदिनै झन् थपिँदै रहेछ है मामा।
थप्न सक्न लाग्यो, अब सक्यो यता। यता चाहिँ अब वेल्डिङ र वेल्डिङ गर्ने टोस्टको र उसको मात्रै छ।
ओहो।
त्यहाँ मिस्त्रीको काम छैन त्यहाँ,
ए मिस्त्रीको सक्यो अब
सक्यो।
मूर्तिको काम
मूर्ति राख्ने काम बाँकी।
मूर्ति राख्ने यो पनि उयो आउँछ फाइबरकै, अनि चौतारा पनि फाइबरकै आउँछ, अनि त्यो माथि छाना चाहिँ टोर्चको आउँछ।
अह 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 हजुर।
अनि वेल्डिङ सोल्डिङ गर्छ, छाना बनाउँछ, सकिहाल्छ।
हो हो हो।
हाम्रो त्यहाँ बहिनीको छ है।
तपाईँ किन यसरी ढिलो आउँदै हुनुहुन्छ? मैले आज कतिवटा काम भ्याएर आएँ।
भनिदिनुहोस् न त कतिवटा भ्याइदिनु भयो?
10 देखि 12वटा 12वटा काम भ्याएर आएँ आज मैले।
ओ my God.
बाहिर बाहिर
10 दिनको 12वटा।
यही ज्यानले,
यही ज्यानले
यही ज्यानले त होइन होला हौ।
यही ज्यानले हो।
टाली ब्लक पुगेर आएँ, कलरमा पुगेर आएँ,
आहा आहा,
हार्डवेयर पुगेर आएँ, 3टा Hardware गएर आएँ,
ओ my God. अह, डाइरेक्ट खरा भइहाल्यो।
5वटा पुगेँ होइन, सब्जी लिनु गएर आएँ, टन्नै छ हौ काम कामदेखि यता चाहिँ आएँ।
ओ my God है।
त्यति धेरै है।
भनेपछि खाना पकाए, खाना खाए होइन, यताउति गर्दा त
अहिले
छैन अहिले।
हो।
चाहिँ खाना पकाउने मान्छे राखेको छु नभ्याएर होइन।
ए अह, ए अँ, त्यसो भए चाहिँ हो।
अनि अब बेबी पनि छ नि त, बाहिर बाहिरको काम यसो गर्दै गर्ने।
जस।
र रातारात यहाँ त फुल पनि होइन, रातारात के यस्तो गर्नु पाइँदैन।
रातारात के चेन्ज भइरहेको छ यहाँ, जनता जान्न चाहन्छन् भने देखाइदिनुहोस्।
यहाँ जसलाई रिसाउँदै हुनुहुन्छ यो हामी गमला बनाउँदैछौँ, रातारात यहाँ पानी धेर हालेर फुल चेन्ज गरिदिने भन्दै हुनुहुन्छ।
रातारात पानी पछि अब पछि यहाँबाट निस्किन्छ पानी फेरि।
रातारात पानी धेर हालेर हाले त्यही पनि।
पानी धेरै हालेर फुल फुल्या।
ल यो पनि भनिदिनु न थोरै अब।
यहाँ फेरि लिएर आएको नि, फेरि लिएर आएको,
हो, मिक्स गर्नु भएको छ नि।
ए ए यो
कलर मिक्सिङ गरिदिएको किनकि
दुईटा काम गर्छ नि यसको त, यता पानी हाल्यो तल यहाँ पिरिन्छ फेरि।
दुई खालको।
मैले त सोचेको थिएँ कि तपाईँले बा त्यो एउटा उखालेर अर्को पो लाउनुहुन्छ कि भन्ने त्यो दिमागमा लागिरहेको थियो क्या, तर धन्न त्यस्तो गर्नु भएन।
होइन कलरै चेन्ज हानिदिएको, यस्तो बनाउने मन छ पछि।
एउटै गमलामा। ओ my God.
ल
Colour mix हानेर गमलामा प्रत्येक गमला यस्तो बनाएर रम्काउने मन छ श्रम चौतारीलाई।
मैले चाहिँ सोचेको थिएँ त्यो उखालेर पो चेन्ज गर्नुहुन्छ कि भन्ने लागेको थियो।
उखालेर नगर्दा राम्रो, मिक्स गरेकै
हो।
होइन होइन, हो अब यसलाई बटार्नुपर्छ, यस्तो राम्रो हुन्छ है।
राम्रो।
ल एकदमै राम्रो।
अब पछि टक्क बोन्साई टाइपले गर्दै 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 राख्ने कि, यो चाहिँ नजोड्ने, बोन्साई मात्र गर्ने क्या।
हो
यहाँ चाहिँ कस्तो दामी यो बगनबेलीको चाहिँ जापानमा चाइनामा त्यो उस नै छ क्या, के भन्छ ब्रान्डिङै बनाएको छ, कस्तो दामी ब्रान्ड छ,
झ्याप्प यस्तो। आहा
अब हाम्रो यो श्रमदान चौतारामा पनि हो।
कस्तो राम्रो। हाम्रो पनि ब्रान्डै हो नि यो, हाम्रो त लास्टै मन परेर पहिल्यैदेखि रोपेको, हामीले 3-4 वर्ष अगाडिदेखि
हो हो हो
आहा
रोपेकोहरू कस्तो खतरा छ घरमा।
है,
यो कति महिना फुल्छ यो? नन स्टप 6 महिनासम्म फुल्छ,
6 महिना फुल्छ।
हो,
हो।
अनि 3 महिना जति बास बस्छ फेरि त्यसको बिचमा नि फुल्छ।
3 महिनामा पनि हरियो पत्ता हुन्छ, त्यो खाली चाहिँ हुँदैन।
एकदम राम्रो बगनबेली।
हो हो
अनि फेरि हत्तपत्ता झर्दैन, कलरहरू कस्तो फिनिसिङमा आउँछ है।
हो। अनि मलाई यो बगमबेलीको अलिकति नराम्रो लागेको चाहिँ काँडा चाहिँ अलिक
मामा मामा
काँडा फुल मनपर्छ भने काँडा पनि एक्सेप्ट
है,
मन पर्नु पर्यो।
गर्न सक्नु पर्यो।
होइन अलिकति अब हुन्छ नि राम्रो पक्ष नराम्रो पक्ष हुन्छ नि।
मोबाइल निकाल्दाखेरि झरेको
राम्रो पक्षको नराम्रो पनि हुन्छ क्या।
यो बगमबेलीले कोपार्यो भने चाहिँ यस्तो विषालु है।
विषालु छ काँडा चाहिँ,
अब यसलाई स्याहार्ने हेर्नेलाई थाहा हुन्छ होइन, त्यो चाहिँ हो।
काँटा चाहिँ खतरा विषालु हो
यसको अनुहार जति राम्रो छ नि भित्र त्यो होइन त्यति त्यो कडा ऊ पनि छ क्या।
उति।
यहाँ जस्तै हाँस्दै हुनुहुन्छ
होइन,
कुरा
भन्दिनँ नि, अनि फुल फुल्दैन।
राम्रो कुराको अब होइन हरेक करै हुन्छन्।
ल
कडै हुन्छ।
ओहो।
एकदमै राम्रो बनाउनु भएको रहेछ है। यो एक्लो पनि थियो होइन, रोजन दाइले भन्नुहुन्छ नि है, एक्लै राख्नु हुँदैन होइन भनेर त्यो क्या भन्नुहुन्छ क्या, एक्लै राख्नु हुँदैन भन्नुहुन्छ, जोडी पनि बनाइदिनु भएछ।
एक्लो पनि थियो, जोडी जोडी बनाइदिएको। कलर मिक्सिङ राम्रै छ है,
सकेसम्म मिक्सिङ राम्रो पनि हुँदो रहेछ है।
राम्रो हुन्छ हौ कलर मिक्सिङ।
यो चाहिँ अनुभव पनि हो।
दर्शक पनि यहाँ चाहिँ यसरी चाहिँ यो मिक्स गरेको रहेछ कलर, हामी देख्न सक्छौँ।
अहिले यति थप्दै कति फुलेको छ नि त होइन, यसपालि फुल्छ त्यो त हो, सेकेन्ड लटदेखि चाहिँ दामी हुन्छ यो, कलमी पनि हुन्छ बोन्साई होइन, अर्को लट मजाले फुल्छ। अहिले नै यति फुलिसक्यो, अब अर्को लट मजाले फुल्छ क्या।
भनेपछि यहाँ पनि मिसाइएको रहेछ दुई खालको। ल, यति धेरै फुलहरू फुलिरहेको छ हामी देख्न सक्छौँ। र फुल चाहिँ दुई खालको रोपेको रहेछ एउटै गमलामा चाहिँ हामी देख्न सक्छौँ। यहाँ सेतो खालको पनि रोप्या छ भनेदेखि यहाँ हल्का पिङ्क कलरको छ। र यो श्रमदान चौतारीमा चाहिँ यति धेरै फुलहरू र यहाँनिर चाहिँ ढुङ्गा काट्ने काम पनि भइरहेको छ। यो चाहिँ गमला बनाउनको लागि, किनभने ढुङ्गा खोज्दा खोज्दा सकिसक्यो, डिजाइन अलिकति होइन सानो सानो चाहिन्छ, अनि सानो सानो चाहिँ बरु काट्यो भने चाहिँ मजाको हुन्छ, त्यो भएर पनि काट्नु हुँदैछ भाइले तल। र विशेष गरी चाहिँ यहाँ चाहिँ मल निकाली रहनु भएको छ। यो चाहिँ फुल रोप्नको लागि मल र माटो मिसाउनु भएको हो ए गमलाको लागि।
गमलाको लागि फुल रोप्नुको लागि
ए अह, यो चाहिँ के गाईको मल र माटो है?
गाईको मल अनि माटो।
हजुर।
भनेपछि चाहिँ मल अब यति गरेपछि चाहिँ अब के अरे उलाउनु पर्दैन है अरू माटो मल।
हजुर, अब यसरी मिसाएर एकैचोटि के तलदेखि ल्याएर मिसाउँदै हाल्ने, अनि यसरी दोहोरो काम भयो नि।
ए ए अह हो, यो माटो चाहिँ कहाँबाट ल्याएको?
माटो यहाँ तलतिरबाट पहिलाको सुनसाग बारी रहेछ, अनि त्यसमा राम्रो माटो रहेछ।
ए कस्तो मजा, ए अह कस्तो मजाको क्या है।
पहिला दाईहरूले माटोको लागि गमलाको लागि बाहिरदेखि माटो कति ल्याउनु भयो, तर चिम्चे माटो यहीँ तलतिर थियो रहेछ। अलिक राम्रो पनि।
हाम्रो सिसले चाहिँ यहाँ यसरी मल र माटो मिसाइराख्नु भएको छ। विशेष गरी चाहिँ यो फुल रोप्नुको लागि यसरी यो गमलामा लगाउनको लागि चाहिँ हामी देख्न सक्छौँ। यसरी चाहिँ तयारी गर्नुहुँदैछ। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्ता नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।